सांसदहरूले मनसुन भित्रिएसँगै बाढी पहिरो रोकथाम र जोखिम रहेका बस्तीहरुलाई स्तान्तरण गर्ने सरकारको योजना बारेमा जानकारी दिन माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्। सांसदहरूले सरकारले वर्षायाम सुरु भएसँगै देशभरका जोखिम क्षेत्रमा आउँदो बाढी पहिरो रोकथाम र उद्धारको लागि भइरहेको कामको बारेमा जानकारी दिन माग गरेका हुन्। उनीहरूले सरकारले प्राकृतिक विपदबाट नागरिकलाई बचाउन आवश्यक रहेको भन्दै डढेलो लगायत हावाहुरीका कारण प्रभावित घर परिवारलाई तत्काल राहतको व्यवस्थापन गर्न समेत माग गरेका छन्।
मनसुन भित्रिने समय नजिकिँदै गर्दा यसबाट घट्ने विभिन्न प्राकृतिक र गैर प्राकृतिक विपदका घटनाहरूले वर्षेनी ठूलो जनधनको क्षति भइरहेको र यस वर्ष पनि यस्ता प्राकृतिक विपदका घटनाहरूबाट कसरी बच्ने भनेर देशैभरिका नागरिकहरूमा चासो र चिन्ता सुरु भएको छ। सभामुख महोदय, यस वर्षको वर्षायाममा हुने सम्भावित बाढी पहिरो डुबानबाट हुने विपद र क्षतिलाई आकलन गरी त्यसको प्रभाव र क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी के छ? तीन तहकै सरकारको मातहतमा रहेको विपद व्यवस्थापन कोष न्यून छ, आवश्यक र दक्ष जनशक्तिको अभाव छ, विपदको तुरुन्तै सम्बोधन गर्ने संयन्त्र परिचालित पनि छैन।
सांसदहरूले जेठ सकिन लाग्दा समेत किसानहरूले मल र बिउ नपाएको भन्दै सरकारले किसानलाई आवश्यक बिउ र मल उपलब्ध गराउन माग गरेका छन्। बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युत कटौती हुँदा मानव जीवनमा अस्तव्यस्त भएकाले विद्युत प्राधिकरणले विद्युत कटौती गर्ने काम तत्काल बन्द गर्न माग गरेका छन्।
आजभोलि अत्याधिक गर्मीको कारणले गर्दा देशभरिकै मानव जीवन अस्तव्यस्त रहेको अवस्था छ। त्यसमा त झन् बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युतको अत्याधिक कटौती, पंखा पनि नचल्ने, एसी पनि नचल्ने, मोटर पनि नचल्ने जस्ता समस्याले गर्दा जनता धेरै पीडित छ। सम्मान्य सभामुख महोदय, त्यसकारण विद्युत प्राधिकरणलाई म विशेष सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो समस्याबाट छिटोभन्दा छिटो जनतालाई मुक्त गरोस्।
अन्य सांसदहरूले सदन समयमै नै खुलेको इन्टरनेट सेवा आएको अवरोध, खडेरीको कारण देखिएको खानेपानी हाहाकार र खराब सहकारी समस्या उठाउन नपाएको गुनासो गरेका छन्।